हामीसँग सन्दिप पाण्डे दन्त चिकित्सक विशेषज्ञ हुनुहुन्छ। उहाँसँग आज दाँतको विषयमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। दाँत किन दुख्छ र दाँत दुखिसकेपछि दाँत त झिक्नुहुन्छ, दाँत झिकिसकेपछि दाँत फेरि कहिले हाल्न मिल्छ मिल्दैन, त्यो विषयमा हामी कुराकानी जोड्ने प्रयास गर्नेछौँ। डाक्टर साहब, यो दाँतमा किरा लागिसकेपछि त्यो किरा लाग्ने बेला जति जति किरा लागेको हुन्छ त्यति त्यति त्यो मान्छेको टाउको बढी दुख्छ र त्यो टाउको त्यो यति धेरै दुख्छ कि त्यो मान्छेले भित्तामै टाउको ठोक्नुपर्ने अवस्था आउँछ। किन?
सर्वप्रथम त धन्यवाद, मलाई अब यस कार्यक्रममा चाहिँ निमन्त्रणा दिनुभयो। अब खास कस्तो हुन्छ भने सुरुमा दाँत किराले खायो जुन हामी भन्छौँ, जब हाम्रो चाहिँ दाँत किराले खाइसकेपछि नसामा छुन्छ, नसामा छोइसकेपछि चाहिँ दाँत दुख्ने हो। टाउको भन्नाले समग्र टाउको चाहिँ सबै टाउको चाहिँ दुख्दैन। दाँतको हाम्रो यो भाग चाहिँ बेसिकली चाहिँ यी भाग चाहिँ यो भाग र यतातिर यो साइडतिरको यतिसम्म दुख्छ। यो हाम्रो स्नायु प्रणाली जुन हामी नसा स्नायु प्रणाली भन्छौँ, यसको कनेक्सनहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यी भागहरू चाहिँ बेसिकली यो भाग चाहिँ दुख्ने हो है। यो हामी चाहिँ यो एरिया भन्छौँ, कानको वरिपरि त्यो चाहिँ दुख्छ। टाउको चाहिँ यो भाग चाहिँ दुख्दैन, यो भाग साइडको भागहरू चाहिँ दुख्ने हो। टाउको चाहिँ खास त्यो दुखेको होइन कि त्यो स्नायु प्रणालीमा कनेक्सनहरू भएर एक आपसमा जोडिएका हुन्छन्, त्यो भएर चाहिँ दुख्ने हो।
डाक्टर साहब, कतिपय बेलामा त्यस्तो दुख्यो भने एज ए मेडिकल हिसाबमा पनि पेन किलर, एन्टिबायोटिक खाने दिने चलन छ। त्यो खाँदा र त्यसले पनि दुखाइ कम हुँदैन, किन?
होइन, बेसिकली
त्यसको ड्युरेसन नपुगेर टाइम लाग्ने भएर हो वा के कारण?
यस्तो हुन्छ, अब एन्टिबायोटिक्स चाहिँ बेसिकली हामी दाँत दुखेकोमा चाहिँ प्रायः हामी चाहिँ सामान्यतः हामी दिँदैनौँ। एन्टिबायोटिक्स भनेको चाहिँ इन्फेक्सन भएर पिपहरू जमेर अलिकति सिरियस केस भयो, ज्वरो आयो, एकदमै पिप जमेर धेरै गाह्रो हुने बिरामीलाई चाहिँ एन्टिबायोटिक हामी दिन्छौँ। तर प्रायः सामान्य अवस्थामा दाँत दुखेर एन्टिबायोटिक चाहिँ हामी प्रायः दिँदैनौँ। र दुखाइ कम गर्ने औषधि पनि विभिन्न थरीका हुन्छ है। अब नर्मल हुन्छ कुनै, अब धेरै दुखेको केसमा चाहिँ हामी त्यही अनुसार कडा औषधिहरू चलाउँछौँ। दुखाइ चाहिँ कम अवश्य हुन्छ, दुखाइ कम गर्ने औषधि खाएर अवश्य कम हुन्छ। अब दुखाइ कम गर्ने औषधि पनि माइल्ड हुन्छ, एउटा मोडरेट हुन्छ, एउटा सिभियर हुन्छ होइन। अब सिम्पल दुखाइ छ भने माइल्ड दिने, अलिकति बढी छ भने मोडरेट हुन्छ, अझै त्योभन्दा अझै बढी छ भने हामी सिभियर दुखाइ कम गर्ने दबाईहरू हामी चलाउँछौँ। त्यसले दाँत दुखाइ अवश्य कम हुन्छ।
अब कतिपय मान्छे अस्ट्रेलिया, अमेरिका, क्यानाडा बस्दा तिनीहरूको दाँतमा किरा लाएर यति धेरै दुखेको पेन भएको तिनीहरू नेपाल पनि आएको मैले भोगेको छु।
हजुर
खास गरेर त्यो बेलामा त्यहाँ चाहिँ नि अहिले अस्ट्रेलिया अरू देशमा चाहिँ नि दाँतको उपचार निकै महँगो छ नेपालको तुलनामा।
हजुर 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 हजुर।
तर त्यो त्यहाँ बस्ने यहाँ जस्तो दन्त चिकित्सकहरूले एन्टिबायोटिक अथवा चाहिँ नि पेन किलरहरू दिएको हुन्छ, त्यो नेपाल फर्किँदासम्म पनि दुखिरहेको हुन्छ। त्यो किन?
अब यस्तो हुन्छ नेपाल
त्यो धेरै किराले त्यो नसासम्म छोएर त्यो।
अब कस्तो हुन्छ विदेशमा चाहिँ अब हजुरको डेन्टिस्ट, अब भनौँ न हाम्रो मेडिकल र डेन्टल यो हाम्रो जुन सुविधाको जुन हामी जुन खर्च हुन्छ त्यो अलिक अत्याधिक महँगो छ होइन, अत्याधिक महँगो छ। अब उहाँबाट विदेशबाट आएर नेपाल बसेर 4-5 दिन घर बसेर घुमेर फर्किँदा पनि त्यो दाँतको जुन उपचारको कभरेज जुन त्यहाँ हुन्छ नि त्यतिले पनि मजाले भ्याउँछ कि मान्छे यहाँ घुमेर पनि जान सक्दासम्मलाई त्यो जुन त्यहाँ खर्च हुन्छ त्यो त्यहीँ सस्तै भएर आउँछ कि। अब त्यहाँबाट कस्तो हुन्छ नि, त्यहाँ हामी डेन्टिस्टकहाँ जाने बित्तिकै चार्ज लिइहाल्नुहुन्छ होइन, त्यो भएर त्यहाँ एन्टिबायोटिक औषधि खाने चाहिँ त्यहाँ गर्नुहुन्न कि, त्यहाँ गएपछि डेन्टिस्टको भिजिट गर्ने बित्तिकै चार्ज लाग्ने भयो होइन, त्यो भएर पनि सायद होला। अब त्योमा विस्तृत त म त्यति अब थाहा भएन अब त्यहाँ के हुन्छ भनेर, तर चाहिँ त्यहाँ चाहिँ महँगो छ, अत्याधिक महँगो भएको कारणले गर्दा नेपाल आउने कारण त्यही हो।
डाक्टर साहब, यो बुद्धि बङ्गरा दुख्यो भने के गर्ने अथवा यसको उपचारमा पनि फेलियर पनि हुन्छ भन्छन्, होइन? कतिपय उपचार गर्दा फेलियर पनि बुद्धि बङ्गरा निकाल्दा अथवा त्यसलाई ओटी गर्दा होस् या केमा चाहिँ भनिन्छ। यसको खास गरेर बुद्धि बङ्गरामा किरा लाग्यो अथवा उपचार हुँदैन, उपचार विधि चाहिँ के छ?
बुद्धि बङ्गरा आउने समय भनेको चाहिँ 17 वर्षदेखि 21 वर्षको उमेरमा हो। यो जुन यो समयक्रम जुन छ यो 17देखि 21 वर्षमा हो। 22देखि 23-24 वर्षमा बुद्धि बङ्गरा अब माथि निस्किन्न। बुद्धि बङ्गरा बेसिकली कस्तो हुन्छ भने जुन हाम्रो यो जुन हड्डी हुन्छ नि, हड्डीमा जुन ठाउँ नपाइसकेपछि बुद्धि बङ्गरा राम्रोसँग माथि चाहिँ आउनु पाउँदैन, त्यो भएर चाहिँ समस्या दिने हो, माथि राम्रोसँग नआउनु पाएर। बुद्धि बङ्गरा त्यस्तो खण्डमा चाहिँ अब हामी चाहिँ प्राय केसमा हामी चाहिँ दाँत फाल्छौँ पनि, किनभने बुद्धि बङ्गरा भनेको चबाउने दाँत पनि होइन, त्यसले हामीलाई सहयोग पनि गर्दैन, चबाउन सहयोग पनि गर्दैन। त्यो भएर त्यसमा समस्या देख्ने बित्तिकै हामी चाहिँ फालिदिने सबैभन्दा राम्रो विकल्पै त्यही हो। फालेपछि चाहिँ त्यसको समाधान भयो। र कहिलेकाहीँ कस्तो हुन्छ भने बुद्धि बङ्गरा तल नसासँग कनेक्सन हुन्छ कहिलेकाहीँ। त्यो केसमा कस्तो हुन्छ भने हामी चाहिँ त्यसलाई त्यतिकै राखिदिन्छौँ, फाल्दैनौँ। तर प्रायः केसमा 95% केसमा हामी बुद्धि बङ्गारा फाल्छौँ नै, त्यही नै उपचार, त्यसको विधि नै त्यही।
कतिपय विज्ञहरू, यहाँ जस्तो विज्ञले चाहिँ यो कहिले कहिले हामीले त्यो फाल्ने क्रममा होस् या उपचारको क्रममा बुद्धि बङ्गालाई हामी चलाउँदै गर्दाखेरि कहिले कहिले हामी फेल पनि भएको छौँ नि, त्यस्तो हुन्छ।
फेल कहिलेकाहीँ अब हेर्नु सर, अब यो कस्तो हुन्छ भने यो उपचार हो। अब चिकित्सा विज्ञानमा कस्तो हुन्छ भने सबै केसहरू 100मा 100% हुँदैन होइन। हामीले पनि पढेको हाम्रो विज्ञता, हाम्रो एक्सपिरियन्सको आधारमा हामीले गर्ने हो। कुनै केही कहिलेकाहीँ कुनै कुनै ट्रिटमेन्टहरू जुन पनि केस दाँत मात्रै होइन कि हाम्रो शरीरमा कुनै पनि भनौँ न हामीले ट्रिटमेन्ट गर्दाखेरि कुनै कुनै केसहरू फेल भनेको चाहिँ फेलै त्यस्तो हुने होइन। कुनै कुनै चाहिँ अब भनौँ न एक्सिडेन्ट्सहरू हुन सक्छन् होइन। कहिलेकाहीँ दाँत एकदमै बलियो भएको, कहिलेकाहीँ दाँत हड्डीहरू चर्किने होइन, ती केसहरू त्यस्तो हुन्छन्। तर त्यो फेलै भन्दा पनि त्यसलाई पनि फेरि राम्रो गर्न सकिन्छ कि फेल भन्दा पनि त्यो दौरानमा हुने चाहिँ त्यो दाँत निकाल्ने क्रममा हुने कुनै दुर्घटनाहरू हुन सक्छन् होइन, तर त्यसलाई पनि हामीले म्यानेज चाहिँ गर्नुपर्ने हुन्छ।
अब यहाँ कोहलपुर डेन्टल अस्पतालमा हुनुहुन्छ, यसले गर्दा यस्तो बुद्धि बङ्गारा जस्तो भनौँ सेन्सिटिभ केसहरू दाँतको अपरेसन गर्नु पऱ्यो अथवा निकाल्नु पऱ्यो भने यहाँलाई आवश्यक पर्ने सबै सामानहरू उपलब्ध छ।
हामीसँग सबै सामानहरू छ। हाम्रो चाहिँ अब यहाँ चाहिँ हाम्रो ओटी चाहिँ अब भनौँ न हाम्रो जेनरल ओटी जुन अपरेसन थिएटरमा चाहिँ ओटी नै चाहिँ छैन हामीसँग, तर हामी माइनर ओटीहरू हाम्रो यही सेटअपमा हाम्रो यहाँ गरिरहेको छौँ।
हामीले अब दाँत निकाल्नुभन्दा पहिला एक्सरे गर्ने, दाँत कहाँनिर किरा खाएको छ, गिजाभित्र कति पुगेको छ, कतिसम्म त्यसले समस्या पारेको छ भनेर त्यो अनुसन्धान अथवा त्यो हेरिसकेपछि यहाँहरूले ओटी गर्नुहुन्छ अथवा दाँत निकाल्नुहुन्छ, ती सबै सामानहरू उपलब्ध छ।
हामीसँग सबै सामान छ। हामीसँग डिजिटल, हाम्रो यो डिजिटल एक्सरे सिस्टम बन्छ हामीसँग। र हाम्रो कस्तो छ भने हाम्रो टिम नै हुनुहुन्छ हाम्रो होइन। हाम्रो जस्तो अब सर्जनहरू, म्याक्सिलोफेसियल सर्जनदेखि लिएर अर्थोडोन्टिक्सदेखि लिएर हाम्रो सबै टिम नै हुनुहुन्छ हाम्रो। हामी मिलेर नै गर्छौँ। अब त्यस्तै अब अलिकति जटिल केसहरू छ भने हामी चाहिँ त्यही अनुसार टिमवर्कमै हामी गर्छौँ।
त्यो टिमवर्कमा गर्दाखेरि यहाँ आवश्यक पर्ने सबै सामान नै
सबै सामग्री, सबै सम्पूर्ण सामग्री हामीसँग छ।
यो दाँत निकाल्ने अन्तिम विकल्प हो वा दाँत आरसिटीबाट जोगाउने?
सकेसम्म भएका दाँत चाहिँ हामी जोगाउने, सकेसम्म नफाल्ने। नर्मल अवस्थामा कस्तो हुन्छ भने दाँत नसासम्म छोइसकेको केसमा चाहिँ दाँत जब दुख्छ तब हामी आरसिटी गर्छौँ। दाँत फाल्ने कस्तो हुन्छ भने फाल्ने चाहिँ हल्लिएका दाँत एकदमै कुहिएर जरा एकदमै जम्मै बिग्रेर हल्लिएर जम्मै कुहिएको दाँत चाहिँ फाल्ने, नभए चाहिँ सकेसम्म भर्सक दाँत नफाल्ने। दाँत भनेको चबाउन मद्दत गर्ने हाम्रो चाहिँ अर्ग्यान भयो, टिस्यु भयो होइन, त्यही भएर चाहिँ भर्सक हामी चाहिँ दाँत सकेसम्म नफाल्नु।
भनेपछि आरसिटी महँगो कि दाँत गुमाउनु महँगो?
आरसिटी अलिकति महँगो चाहिँ हो, तर त्यसले त हाम्रो दाँत जोगियो नि त। अब हामी दाँत फालेर फेरि दाँत लगाउँदाखेरि होइन त्यो त खर्चिलो भयो, दाँत फाल्न पनि खर्च लाग्यो, फेरि दाँत फालिसकेपछि फेरि लगाउन पनि खर्च भयो होइन। त्यही भएर सकेसम्म दाँत चाहिँ जोगाउने पनि र जोगाउँदा अलिकति खर्चिलो भए पनि दाँत चाहिँ आरसिटी गरेर जोगाएको राम्रो।
डाक्टर साहब, यो सस्तो क्राउन लगाउने कि महँगो क्राउन लगाउने, किन?
क्राउनहरू हेरी हेरी हुन्छन् होइन। अब अहिले चाहिँ कस्तो पहिला पहिला चाहिँ अब नर्मल क्राउन सुनका क्राउन आउँथे होइन, खोल भन्छौँ जुन कभर हामी होइन, पहिला पहिला त्यस्तो हुन्थ्यो। अब अहिले चाहिँ विभिन्न थरीका आइसक्यो। अब पिएफएम भन्छौँ हामी होइन, त्यसपछि जिर्कोनियम भन्छौँ, मेटल पनि भन्छौँ होइन। अब त्यो चाहिँ सबै बलियो चाहिँ बलियो हुन्छन् होइन, त्यसले चाहिँ दाँतलाई जोगाउने हो। तर अब अहिले चाहिँ होइन मोडर्न टेक्नोलोजीमा चाहिँ अब जिर्कोनियम भनेर आएको छ, त्यो चाहिँ हेर्दा पनि अलि राम्रो, अगाडिको दाँतमा हेर्दा पनि एकदम राम्रो नचिनिने होइन, अलिकति बलियो पनि होइन। त्यही भएर अब मेटल क्राउनमा चाहिँ कस्तो हुन्छ नि, माथिपट्टि फलाम भएको क्राउनमा चाहिँ माथिपट्टि त्यो दाग देखिन्छ कि पछि 2-3 वर्ष 3-4 वर्षपछि कालो कालो देखिन्छ। त्यो भएर चाहिँ हामी जिर्कोनियम प्रिफर गर्छौँ। अब जिर्कोनियम फेरि अलिकति महँगो पनि छ होइन, अब त्यसमा फेरि ल्याबमा वारेन्टीहरू पनि दिन्छन् जिर्कोनियममा। अब त्यो गर्दाखेरि पेसेन्टहरूले चाहिँ होइन हामी जिर्कोनियम गर्छौँ भन्ने पनि हुन्छ, त्यो आफ्नो चोइसमा हो। सबै क्राउन राम्रा हुन्छन्। अब बिरामीको पेसेन्टको चाहिँ चोइस अनुसार चाहिँ हामी चाहिँ त्यही अनुसार दिन्छौँ।
भनेपछि क्राउन चाहिँ नराम्रो हुँदैन, त्यसको एज फ्याक्टर के हुन्छ?
हुँदैन, सबै राम्रो, सबै बलियो हुन्छ। एज फ्याक्टर त सर यस्तो हुन्छ, अब हेर्नुहोस् हामी चाहिँ खोल चाहिँ सिमेन्ट हालेर चप्काउने हो, अलिकति हामीले जतन पनि गर्नु पऱ्यो कि आफूले पनि खाँदा ओर्दा पनि अलिकति जतन गर्नु पऱ्यो। एज फ्याक्टर सामान्यतः 5देखि माथि वर्ष चाहिँ 5 वर्षभन्दा माथि सामान्यतः जान्छ नै, तर अब बिरामीले पनि अलिकति केयर गरेको अवस्थामा अथवा अलिकति रफली ह्यान्डल गरेको केसमा खानेकुरामा ढुङ्गाहरू पऱ्यो भने फुस्किन सक्छ होइन, अलिकति जोगाएको केसमा 5 वर्षभन्दा माथि मजाले जान्छ, त्यो हुन्छ।
अब कतिपय बिरामीहरूले दाँत सम्बन्धी समस्या परेकाहरूले मुख खोल्दा होस् या खाना खाँदा होस् या चपाउँदा होस् कडक कडक आवाज आयो मेरो दाँतमा भनेर त्यस्तो भनेको सुनिन्छ।
के मैले अलिक बुझिनँ।
यो जस्तो मुख खोल्दा होस्, नलको खोल्दा होस् या खाना खाँदा होस्, अलिक कडा कडक हुने अथवा चबाउँदा पनि होस्, खाना चबाउँदाखेरि अलिक कडक कडक खालको अनि चबाउँदा त्यस्तो खालको आयो भनेर भन्छ।
ए हजुर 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 हजुर
यो किन र के कारणमा, यसमा यो के टिएमजीको सङ्केत हो?
हजुर। अब यस्तो हुन्छ, हाम्रो यो चाहिँ यहाँ चाहिँ जोर्नी हुन्छ, जुन हामी मुख खोल्छौँ यो खोल्दा यहाँ जोर्नी हुन्छ होइन। यो जोर्नीको आवाज हो त्यो चाहिँ है, टेम्पोरोमेन्डिबुलर जोइन्ट भन्छौँ हामी चाहिँ। यहाँ दुईतिर यो जोइन्ट हुन्छ, यो चाहिँ यो जोइन्ट र माथिपट्टिको हड्डी हाम्रो स्कल भन्छौँ, टाउको हड्डीसँग जोइन्ट हुन्छ। त्यहाँ कस्तो हुन्छ भने चाहिँ अब बेसिकली फिमेलमा यो समस्या बढी देखिन्छ होइन। क्लिकिङ साउन्ड भन्छौँ हामी चाहिँ, क्लिकिङ साउन्ड चाहिँ आउँछ। त्यो कस्तो हुन्छ भने त्यहाँ यो हड्डीमा चाहिँ कार्टिलेज भन्ने हुन्छ होइन। त्यो जब हामी जस्तो ढोका खोल्दाखेरि आवाज आउँछ नि, कर कर गर्छ नि, सेम त्यही प्रक्रिया हो यहाँ पनि। त्यो स्लाइड गर्छ, जोइन्ट चाहिँ स्लाइड गर्छ, त्यो प्रक्रियामा कार्टिलेज चाहिँ तल आउने क्रममा आवाज आउने हो। त्यसले कहिलेकाहीँ समस्या दिन सक्छ, कहिलेकाहीँ समस्या दिन सक्दैन। समस्या दियो भने चाहिँ डेन्टिस्टकोमा आएर चाहिँ सल्लाह लिनु पऱ्यो है। त्यो त जोइन्टकै आवाज हो।
उपचार विधि के छ?
उपचार विधि भनेको अब पहिला नम्बरमा चाहिँ बिस्तारै मुख खोल्नु, अलिक ठुलो नखोल्ने। सुरुमा चाहिँ एकदम पहिला हामी चाहिँ घरायसी ट्रिटमेन्ट गर्छौँ होइन, मुख धेरै ठुलो नखोल्ने, बन्द गर्ने, अब धेरै नबोल्ने होइन, साह्रो चिजहरू धेरै नखाने सुरुमा चाहिँ त्यो गर्छौँ। अब दुखाइ छैन भने चाहिँ केही पनि नगर्ने, दुखाइ छ भने त्यही अनुसार हामी चाहिँ ट्रिटमेन्ट गर्छौँ। अब हामी अब नाइट गार्डहरू लाउँछौँ हामी चाहिँ, मुखमा त्यो जुन प्लेटहरू हुन्छ त्यसले अझै अलिकति जोइन्टलाई चाहिँ डिस्टर्बेन्स नगरोस् भनेर त्यो जोइन्टमा नाइट गार्ड पनि लाउँछौँ। तर सुरुमा चाहिँ सिम्टोमेटिक ट्रिटमेन्ट भन्छौँ, त्यो घरैमा बसेर गर्ने ट्रिटमेन्ट हुन्छ। त्यसपछि अझै बढी त्यस्तो भयो भने त्यसलाई अब सर्जिकली शल्य चिकित्सा गरेर पनि गर्नुपर्ने हुनसक्छ कतिपय केसमा।
यो महँगो प्रविधि छ या सस्तो प्रविधि छ?
यो अहिले अब शल्य चिकित्सा गर्नु पऱ्यो भने अलिकति खर्चिलो हुन्छ। सामान्यतः घरायसी ट्रिटमेन्ट गर्दाखेरि त्यति खर्च हुँदैन। माउथ गार्डहरू लाउँदाखेरि चाहिँ, नाइट गार्ड लाउँदाखेरि चाहिँ त्यति खर्चिलो हुँदैन। शल्य चिकित्सा नै गर्नु पऱ्यो भने त्यो पनि प्रायः त्यति हुँदैन, कुनै कुनै केसमा चाहिँ हामी गर्नुपर्ने हुनसक्छ, सामान्य अवस्थामा गर्नु पर्दैन।
डाक्टर साहब, कतिपय मान्छेहरूको गिजा रातो हुने, निलो हुने, कालो हुने, त्यो सँगसँगै गिजा र दाँत बिस्तारै छुट्टिँदै जाने, दाँतदेखि टाढा टाढा गिजा हुँदै जाने, त्यो के कारणले हो?
हजुर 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 हजुर।
कतिपयले चाहिँ नि भन्छन् बुरुसले गर्दा हो भन्छन्, बुरुसले गर्दा मात्रै हो वा अन्य कारण पनि छन्?
यो राम्रो प्रश्न सोध्नुभयो। कस्तो छ भने गिजा रातो, अब हाम्रो गिजा प्रायः कलर भनेको प्राकृतिक कलर भनेको चाहिँ पिङ्क कलरको हुन्छ, गुलाबी कलरको हुन्छ है, हल्का गुलाबी हुन्छ। यो भनेको चाहिँ स्वस्थ गिजा भयो। अब कुनै कुनै गिजा कस्तो हुन्छ भने कालो भनेको अब जन्मजाति भनौँ न, जन्मिँदै तसै त्यो तपाईँको कालो गिजा भएर आउँछ। र अर्को भनेको गिजा चाहिँ त हजुरले रातो भन्नुभएको कस्तो भने गिजा ब्रस राम्रोसँग नगरेर गिजा फोहोर भएर दाँतमा जुन लेउ लाग्छ होइन, राम्रोसँग ब्रस भएन भने चाहिँ त्यो गिजा चाहिँ हजुरको चाहिँ सुन्निएर आउँछ, त्यसलाई हामी जिन्जिभाइटिस भन्छौँ है। त्यसलाई चाहिँ गिजाको चाहिँ इन्फ्लामेसन भन्छौँ। त्यो गिजा सुन्निने भनेको त्यो चाहिँ तपाईँको चाहिँ जिन्जिभाइटिस भयो। त्यो भनेको राम्रोसँग ब्रस नगरेर मुख फोहोर भएर, हाम्रो चाहिँ मुखको स्वास्थ्य चाहिँ राम्रो नभएर, ओरल हाइजिन राम्रो नभएर होइन, त्यो हुने हो। र अर्को सोध्नुभयो गिजा सर्ने भनेको त्यही कारणले गर्दा मुखमा लेउ जम्छ, बिस्तारै ब्रस अझै भएन लेउ जम्दै जान्छ, लेउ जम्दै जान्छ भने बिस्तारै गिजाले चाहिँ दाँत चाहिँ छोड्दै जान्छ, त्यसलाई हामी जिन्जिभल रिसेसन भन्छौँ होइन। त्यसलाई चाहिँ हामीले अब त्यस्तो केसमा कस्तो गऱ्यो भने गिजा रातो भयो र त्यसमा चाहिँ त्यसमाथि के हुन्छ भने ब्रस गर्दा ब्लिडिङ पनि हुन्छ। यही केसमा चाहिँ है, हजुरले भन्नुभयो भने जुन त्यो गिजा रातो हुने केसमा ब्रस गर्दा ब्लिडिङ पनि हुन्छ। त्यसलाई के गर्नुपर्छ भने डेन्टिस्टकोमा आएर हस्पिटल डेन्टल क्लिनिकमा गएर हामीले चाहिँ मेसिनले चाहिँ सफा गराउनु पर्ने हुन्छ। मेसिनले सफा गराएर राम्रोसँग माथि र तल सबै भाग चाहिँ राम्रोसँग सफा गराएर गर्दाखेरि चाहिँ त्यो बिस्तारै कम हुँदै जान्छ। 3-4 दिनमा चाहिँ त्यो ब्लिडिङ पनि हुँदैन है, त्यही नै हुन्छ। र कुनै कुनै अब धेरै चुरोट खाने मान्छेहरूको केसमा कहिलेकाहीँ यो गिजा चाहिँ हल्का कालो कालो भएर पनि आउँछ, कतिपय केसमा त्यो पनि हुन्छ।
चुरोट नखानेको पनि गिजा कालो भएको देखिएको छ।
हुन्छ, त्यो हुन्छ, जन्मजाति हुन्छ त्यो हो, हजुर, जन्मजाति हुन्छ।
अब त्यो गिजा जब दाँतदेखि माथि छुट्टिँदै जान्छ नि, त्यो बेलामा तारले बाँध्नुपर्छ अथवा के मेडिकल भाषामा के छ
मेडिकल यस्तो छ, त्यो गिजा छुट्टिँदै गयो भने चाहिँ अब विभिन्न विधिहरू हुन्छन्। अब कतिपय केसमा हामी सामान्य सिमेन्ट पनि भर्छौँ होइन, त्यही उसमा सिमेन्ट पनि भर्छौँ। र कतिपय केसमा फेरि यसमा चाहिँ सर्जिकल होइन, यो हामी चाहिँ पेरिडोन्टल सर्जरी भन्छौँ। पेरिडोन्टल सर्जरी चाहिँ पेरियोडोन्टिस्टले गर्नुहुन्छ, पेरिडोन्टल सर्जरी चाहिँ गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामी फ्ल्याप सर्जरी भन्छौँ। त्यो गिजालाई उठाएर फेरि त्यही ठाउँमा ल्याउनु मिल्छ।
त्यो प्रविधि कतिको अहिलेको अवस्थामा कतिको सस्तो महँगो अथवा त्यो कतिको उपयुक्त छ?
सस्तो अलिकति अब शल्य चिकित्सा हामी चाहिँ सर्जरीमा गयो भने होइन, हामी चाहिँ यो चिकित्सा शल्य चिकित्सामा हामी गयो भने कस्तो हुन्छ भने अलिकति खर्चिलो हुन्छ, धेरै पनि हुँदैन।
धेरै एकदमै धेरै अत्याधिक पनि होइन, नर्मल खर्च चाहिँ लाग्छ। त्यसो
डाक्टर साहब, यो सम्पूर्ण मुखको इम्प्लान्ट गर्न के कस्तो प्रक्रिया छ?
इम्प्लान्ट गर्ने प्रक्रिया हजुरको चाहिँ फर्स्टमा चाहिँ बिरामीको स्वास्थ्यको अवस्था ठिक हुनु पऱ्यो होइन, एकदम हेल्दी हुनु पऱ्यो। र कस्तो हुन्छ भने अर्को भनेको चाहिँ पेसेन्ट चाहिँ एकदम मेन्टली प्रिपेयर हुनुपर्छ। एकै दिनमा हुने चिज होइन यो, अलिकति समय पनि लाग्छ होइन। अब हामी चाहिँ सुरुमा चाहिँ त्यसका विभिन्न स्टेजहरू हुन्छन् होइन। अब हामी चाहिँ यो भाषामा भन्दा अब बिरामी अलिक बुझ्न गाह्रो होला। नर्मल इम्प्लान्ट भनेको चाहिँ एउटा रड जस्तो हुन्छ, सामान्य एउटा लेमेन भाषामा भन्दाखेरि सामान्य मान्छेले बुझ्दाखेरि एउटा रड हुन्छ, त्यो रड हामीले चाहिँ दाँतमा हाल्छौँ, के अरे हड्डीमा, यो मुखको हड्डीमा हुन्छ नि जुन यो तल र माथिको दाँत, अब कुन दाँत माथि गर्ने कि तल गर्ने, तल गर्ने चाहिँ हामी रड चाहिँ हाल्छौँ। हालिसकेपछि त्यसको केही दिन हामी वेट गरिसकेपछि त्यही रडको चाहिँ हामी नाप लिएर, त्यसलाई नाप लिएर चाहिँ हामी चाहिँ त्यसको दाँत बनाउँछौँ। हामी केही दिन वेट गर्छौँ होइन, 15-20 दिन, 1 महिना, 1.5 महिना कति हुन्छ, कति टाइम के छ फ्याक्टर, त्यो अनुसार हामी वेट गरेर त्यसमाथि त्यही रडमाथि चाहिँ दाँत लाउने प्रक्रियालाई इम्प्लान्ट भनिन्छ। रड हुन्छ, त्यो हड्डीमा बसेको हुन्छ, हड्डीसँग जमेर बस्छ त्यो रड चाहिँ। अब अहिले टाइटेनियम भन्ने आएको हुन्छ, टाइटेनियम हुन्छ इम्प्लान्ट चाहिँ, त्यो सबभन्दा राम्रो हुन्छ। त्यही टाइटेनियम चाहिँ हड्डीसँग फ्युज हुन्छ, त्यही माथि नै दाँत लाउने प्रक्रिया चाहिँ इम्प्लान्ट सामान्य भाषामा भन्दा पर्दाखेरि।
त्यो प्रविधि,
यो चाहिँ अत्याधिक महँगो छ, यो चाहिँ महँगो हो
यो प्रविधि कसैले प्रयोग गर्नु पर्यो भनेदेखि हामी कहाँ कति ड्युरेसन लाग्ने भयो, कति समय लाग्ने भयो?
लाग्छ। हाम्रो लगभग लगभग यसको टाइम फ्याक्टर 2 महिना, 2देखि 4 महिना हेरी हेरी हुन्छ। किनभने हामी एक्सरे पनि गर्छौँ, इम्प्लान्ट गरिसकेपछि कति हड्डीसम्म कति फ्युज भएको छ होइन, अब त्यो टाइम ड्युरेसन चाहिँ हेरी हेरी हुन्छ। सठिक ठ्याक्कै 15 दिन त्यसरी भन्ने हुँदैन, 3देखि 6 महिना भनौँ अथवा 2देखि 5 महिना भनौँ, त्यति समय लाग्छ।
डाक्टर साहब, मैले एकजना म आउनुभन्दा पहिले बाटामा एकजनाले मलाई सोध्नु भएको थियो, म डाक्टर साहबको जाँदैछु भनेर। बच्चाहरूको पनि जुन दाँतमा किरा लाग्ने जुन अहिले बढ्दो छ र यहाँहरू पनि अब यहाँ भर्खरै प्रमुखले भन्नु, हामी गाउँघर जान्छौँ अब निःशुल्क शिविर लिएर भनेर।
हजुर,
मेच्योर्ड पर्सनको भन्दा बच्चाहरूको किरा लाग्ने र दुख्ने बढी भएको र किरा लागिसकेपछि झिक्ने काम बढी भएको छ। बच्चाहरूको बढी किरा लाग्नुपर्ने कारण के देखिएछ अहिले?
यस्तो हुन्छ, यो बच्चा बढी किरा लाग्ने भन्ने त्यस्तो चाहिँ होइन, यो होइन, यो हाम्रो कन्सेप्ट गलत हो। किरा भनेको चाहिँ कस्तो हुन्छ भने किरा भनेर सानो हिँड्ने किरै भन्ने त्यस्तो चाहिँ हुँदैन, सूक्ष्म जीवाणुहरू हो होइन। यो चाहिँ त्यो बच्चा र एडल्टमा त्यस्तो फरक चाहिँ त्यस्तो हुँदैन। बच्चाले राम्रो ओरल हाइजिन मेन्टेन गरेको छ, अब बच्चामा बच्चा हुन्छन्, ब्रस त्यति गर्दैनन् होइन, बिहान बेलुका त्यति ख्याल हुँदैन, आमा बुवाले पनि त्यति अब कन्सियस भएको केसमा त्यति किराले खाएको हुँदैन। कतिपय राम्रो जम्मै राम्रो पनि हुन्छन्, अलिकति हेलचेक्राइ गर्दाखेरि चाहिँ किराले धेरै किराले खाने हो। त्यो ठुलो मान्छेलाई पनि त्यस्तै लागु हुन्छ, बच्चालाई पनि लागु हुन्छ। त्यो बच्चाको चाहिँ धेरै किराले खाने भन्ने हुन्न। अब हामीले चाहिँ ओरल हाइजिन मेन्टेन जति भएको छ, जति राम्रो भएको छ त्यति किराले नखाने। ओरल हाइजिन मेन्टेन भएको छैन भने बच्चा होस् या ठुलो मान्छे होस्, दुइटैमा बराबर हुन्छ।
यो डाक्टर साहब, अहिले नसर्ने रोगले मान्छे धेरै ग्रसित भएको छ। डाक्टर साहबहरूकहाँ पनि दाँतको समस्या लिएर आयो भनेदेखि तिम्रो सुगर के छ, तिम्रो थाइरोइड के छ, तिम्रो प्रेसर के छ, अनि बल्ल त्यो चचाएर आऊ भन्ने।
हजुर,
पहिला पहिला त त्यो हामीले जनेको धागोले तानेर फालिदिन्थ्यौँ, न त्यहाँ सुगर हुन्थ्यो, न थाइरोइड हुन्थ्यो, न प्रेसर हुन्थ्यो, न अन्य रोग हुन्थ्यो। अहिले हामीले त्यसलाई फोकस किन गर्छौँ?
यस्तो हो सर, पहिला पहिला अब हल्लिएको दाँत त जनेले तान्ने, अब धागोले तान्ने भनेको एकदमै भनौँ न हल्लिएको दाँत मात्रै निस्किने हो, अब साह्रो दाँत त निस्किन्न। अब डायबिटिजहरूमा कस्तो हुन्छ भने विभिन्न जुन सिस्टमिक डिजिज भन्छौँ हामी चाहिँ होइन, त्यो विभिन्न रोगहरू त कस्तो हुन्छ भने कन्ट्राडिक्सन भन्छौँ हामी चाहिँ होइन, त्यसलाई त्यसमा दाँत निकाल्न मिल्दैन, अथवा चाहिँ प्रिकसन लिएर दाँत निकाल्ने अथवा अलिकति केही चेक गरेर निकाल्ने भने डायबिटिजमा बेसिकल्ली घाउ दाँत निकालिसकेपछि डायबिटिज धेरै छ भने डायबिटिजमा चाहिँ घाउ छिटो निको हुँदैन है। हामी त्यही भएर चाहिँ त्यही घाउले चाहिँ एकदमै लामो समय लाग्छ सन्चो हुन डायबिटिजमा चाहिँ, त्यही भएर हामी ख्याल गर्नुपर्ने हुन्छ। अब विभिन्न मुटुका रोगहरू हुन्छन् होइन, अब हजुरको दाँत निकालिसकेपछि रगत धेरै बग्ने रोगहरू हुन्छन्। अब एस्पिरिन भन्ने औषधि खाएको बिरामीहरूलाई चाहिँ हामीले दाँत निकालेको खण्डमा त्यो रगत रोकिन्न होइन, लामो समय लाग्छ रगत रोकिनलाई। अब थाइरोइडमा हामी चाहिँ यही इन्जेक्सन हामी जुन दिन्छौँ त्यो इन्जेक्सन हामी दिन मिल्दैन, त्यसमा चाहिँ अब क्राइसिसहरू विभिन्न समस्याहरू हुन्छन्, बिरामी चाहिँ फेन्ट हुने, घाउ सन्चो नहुने, रगत अत्याधिक बग्ने होइन, ती समस्या भएको कारणले गर्दा हामी चाहिँ सबै बिरामीले हामी चाहिँ राम्रोसँग सबै सिस्टमिक डिजिजहरू के छ, रोग के छ, दबाई के खानुहुन्छ भनेर सबै सोधेर मात्रै हामी चाहिँ दाँत निकाल्ने प्रक्रिया अगाडि बढाउँछौँ। र यो कुरा चाहिँ सबै बिरामीलाई पनि मैले यही हजुरको च्यानल मार्फत भन्न चाहन्छु कि दाँत निकाल्न जाँदाखेरि डाक्टरलाई चाहिँ हजुरसँग भएको केही समस्या छ भने एकदम खुलस्त रूपमा औषधिहरू केही खानुहुन्छ भने खुलस्त रूपमा चाहिँ डाक्टरलाई चाहिँ भनिदिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु।
भनेपछि त्यस्तो केसेसहरू नबनेका केसेसहरू र दाँत निकाल्न आएका पनि हजुरकहाँ परेका छन्।
परेको हुन्छ त्यस्तो कहिलेकाहीँ अब बिरामीले नभनिदिने, अब खाना खाएर आउनु भएको छ भनेर भन्ने, अब उहाँले चाहिँ हुन्छ खाना खान्छु भन्नुहुन्छ, पछि दाँत निकालिसकेपछि अलिकति चक्कर लागेर जस्तो भएपछि व्रत लिएको भन्नुहुन्छ होइन। त्यस्तो अवस्थामा अलिकति गाह्रो हुन्छ, त्यो भन्नु पऱ्यो आफ्नो डाक्टरलाई सबै रोगहरू के छ जम्मै भन्नु पऱ्यो।
यो आरसिटी गरेको दाँत कति वर्ष टिक्छ? क्याप हाल्दा र नहाल्दा के कस्ता समस्या हुन्छन्?
आरसिटी गरेको दाँत कति वर्ष टिक्छ यो ग्यारेन्टी ठ्याक्कै त्यस्तो भनेर चाहिँ हामी त्यसरी भन्न मिल्दैन, उपचार हो। तर हामीले राम्रोसँग आरसिटी गरेको खण्डमा राम्रोसँग सफा भएको छ, जरा राम्रोसँग क्लियर भएको छ, मेसिनले अहिले इन्डोमोटर भन्ने आएको छ, मेसिनले राम्रोसँग सफा गरेको अवस्थामा आरसिटी भनेको लगभग लगभग तपाईँको सक्सेस रेट चाहिँ राम्रै छ। र कहिलेकाहीँ यदा कदा कुनै कुनै फेलरहरू हुन्छ, फेलरहरू नहुने होइन, कुनै कुनै फेलरहरू हुन्छ, त्यसलाई फेरि पुनः आरसिटी हामी गर्न सकिन्छ, त्यसलाई फेरि आरसिटी गर्न सकिन्छ। र आरसिटी गरिसकेपछि खोल लाउने कारण कस्तो हुन्छ भने आरसिटी नगरेको दाँतमा चाहिँ पानी हुन्छ, नर्मल स्वस्थ दाँतमा पानी हुन्छ। हामी आरसिटी गरेको दाँतमा चाहिँ हामी भित्रबाट सबै पानी दाँतबाट निस्किन्छ। त्यो खोक्रो त्यो हजुरको चाहिँ काठ हुन्छ नि, जुन सुकेको काठ हुन्छ नि जुन, हो त्यस्तो हुन्छ, त्यो चर्किने डर हुन्छ, भाँचिने डर हुन्छ आरसिटी गरेका दाँतहरू। त्यही भएर हामी चाहिँ प्रायः बिरामीले चाहिँ हामी चाहिँ खोल लाउनु भन्छौँ, हामी सुझाव दिन्छौँ र खोल लगाएको राम्रो नै हो।
यो कतिपयमा फेलियर पनि हुन्छ भन्छन्, त्यस्तो हुन्छ क्याप लगाएको?
हुन्छ कहिलेकाहीँ फेलर सबैमा हुन्छ, सबै चिजमा फेलर हुन्छ, 100% सक्सेस रेट कसैको पनि छैन, कहिलेकाहीँ हुन्छ। तर फेलर भए पनि त्यसलाई चाहिँ हामी पुनः त्यसलाई म्यानेज चाहिँ गर्नु राम्रो, फेरि म्यानेज गर्ने। फेलर भयो भने त्यसलाई रिआरसिटी गर्ने अथवा खोलहरू खुस्कियो भने फेरि त्यसलाई चप्काउने, त्यो गर्दा राम्रो।
जताबाट पनि सचेतना चाहियो।
त्यो अलिकति आफूले पनि ख्याल गर्नु पऱ्यो, केही समस्या भएपछि तुरन्त डाक्टर कहाँ जाने, समस्यालाई बल्झिँदै केही हामी घर बस्छौँ आफू समस्या केही भयो भने तुरन्त डाक्टरकोमा जाने, देखाउने, पुनः आरसिटी गरेर पनि त्यसको समस्या समाधान हुन्छ। खोलहरू फुस्कियो भने भाँचियो भने फेरि नयाँ पनि बनाउन सकियो। अब ग्यारेन्टी भनेर त्यस्तो सबै 100% चाहिँ केही पनि हुँदैन।
डाक्टर साहब, अब दाँतको डक्टर भनेपछि दाँतै देखाउने मात्रै भन्छन् होइन, अब मेरो दाँत दुख्यो दाँतको डाक्टर कहाँ जाने भन्छन्।
हजुर हजुर,
तर मुखको स्वास्थ्यको हेरचाह र नियन्त्रण गर्न सक्यो भने 90% डिजिजहरू लाग्दैन भन्ने विज्ञहरूको भनाइ छ, त्यस्तो हो?
त्यस्तो त होइन, त्यस्तो होइन, 90% त्यस्तो केही पनि हुँदैन। दाँत भनेको पहिला यो हाम्रो पाचन प्रक्रियाको सबैभन्दा महत्त्वपूर्ण टिस्यु भनौँ, अङ्ग भन्दा टिस्यु भनौँ, कोशिका भनेको दाँत नै हो। हाम्रो पाचन प्रक्रिया भनेको यहीँबाट सुरु हुने, मुखबाट सुरु हुने हो पाचन प्रक्रिया। हामी अब के खान्छौँ त्यही अनुसार हाम्रो स्वास्थ्य त्यही बन्ने हो। अब नुन हामी धेरै खाँदा प्रेसर बढ्छ भने हामी जे खान्छौँ त्यही, हामी जे खान्छौँ हामी त्यही नै हुन्छ हाम्रो स्वास्थ्य चाहिँ। मुखबाट सुरु भएको कारणले गर्दाखेरि चाहिँ बेसिकल्ली त्यो चाहिँ भन्ने चलन चाहिँ छ होइन। मुखबाट पाचन प्रक्रियामा चाहिँ यसको चाहिँ एकदम अहम भूमिका चाहिँ हो दाँतको। किनभने दाँत राम्रा छन्, स्वस्थ छन्, मुखबाट राम्रोसँग खान पाइयो भने, दाँत चपाएर मजाले खान पाइयो भने त्यो राम्रोसँग पेटमा जान्छ, त्यही अनुसार पाचन प्रक्रिया पनि राम्रो हुने भन्ने चाहिँ हो। पाचन प्रक्रियाले केही महत्त्वपूर्ण भूमिका चाहिँ हो, तर अन्य पाचन प्रक्रिया बाहेकको अरूमा चाहिँ त्यस्तो चाहिँ एकदमै त्यो भनौँ न दाँतले गर्दाखेरि भन्ने त्यस्तो चाहिँ होइन, त्यो चाहिँ होइन।
त्यो दाँतकै कारणबाट मान्छेको मुख गनाउँछ नि ठुस्स ठुस्स।
त्यो चाहिँ गराउँछ सर। अब हामीले ब्रस राम्रोसँग नगर्दाखेरि कस्तो हुन्छ भने त्यहाँ लेउहरू जम्छ, पत्थरहरू जम्छ, त्यो कारणले गर्दा मुख गनाउने कारण त्यही हो। पत्थरहरू जमेर लेउहरू लगाइसकेपछि मुख गनाउने कारण त्यही हो, ब्रस राम्रोसँग नभएको कारणले गर्दा नै हो।
दाँत जति हामीले सफा गर्दै गयौँ, यहाँले भनौँ न 200-250 300 कति लिन्छ, 500 कति लिइन्छ, त्यो सफा गर्दा दाँत चाहिँ व्हाइट त हुने भयो, तर चम्किलो बनाउने क्रममा त्यसले चाहिँ पछि पछि गएर कालान्तरमा त्यसले असर पुऱ्याउँछ भनेको हो।
खास हामी चाहिँ मेसिनले सफा गर्ने भनेको एकदमै दाँत राम्रोसँग ब्रस नगरेको खण्डमा मात्रै मेसिनले सफा गर्ने, नभए हेल्दी दाँतलाई हामी मेसिनले सफा गर्नु पर्दैन, कहिले पनि पर्दैन। तर चाहिँ अब राम्रोसँग ब्रस नगरेको खण्डमा चाहिँ लेउ लाग्छ, जम्मै पत्थरहरू दाँतमा जम्यो, गिजामा जम्या छ भने चाहिँ बल्ल हामी चाहिँ मेसिनले सफा गर्छौँ। मेसिनले धेरै सफा गर्दा चाहिँ समस्या गर्न सक्छ, धेरै सफा गर्ने होइन, गरे पनि वर्षमा एकपटक, 6 महिनामा एकपटक अथवा वर्षमा दुईपटक मात्रै गर्ने। धेरै सफा गर्दाखेरि अलिकति दाँतहरू खिने डर चाहिँ अवश्य हुन्छ, त्यो चाहिँ हुन्छ।
धन्यवाद डाक्टर साहब, महत्त्वपूर्ण समयको लागि म डाक्टर साहब।
हस् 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 धन्यवाद।